संयुक्त आन्दोलनबाट नै निरङ्कुश राजतन्त्रको अन्त्य भएर गणतन्त्रमा प्रवेश गर्यो। तर पनि गणतन्त्र त आयो, कम्युनिस्ट आन्दोलनले लिएका उद्देश्य नीति अनुसार पार्टीहरू चल्न सकेका छैनन्, चलेका छैनन् भन्ने निष्कर्ष अहिले हामीले निकालेका छौँ र फेरि कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। अहिले पनि आजको सन्दर्भमा पनि मूलत नेपाली समाजको स्थिति हेर्ने हो भने एउटा पुनरुत्थानवादी शक्ति देखा परेको छ, जसले अझै पनि फेरि राजतन्त्र चाहिन्छ भन्ने खालका शक्तिहरू केही देखा परेको छ भने धेरैजसो संसदवादी शक्तिहरू यथास्थिति यही नै रहनुपर्छ र यसैबाट रमाउने, योभन्दा अगाडि नजाने, यही संसदवादलाई नै प्रयोग गरेर आफ्ना व्यक्तिगत र आफ्ना आसेपासेका स्वार्थ पुरा गर्ने यथास्थितिवादी शक्तिहरू धेरै सङ्ख्यामा छन्। तर पनि आम नेपाली जनता प्रगतिको पक्षमा, क्रान्तिकारी परिवर्तनको पक्षमा देखा परेको छ। त्यो देखा परेको क्रान्तिकारी जनशक्तिलाई हामीले समेट्न सकेका छैनौँ। हामीले क्रान्तिकारी कुरा गरेका छौँ, देखेका छौँ, भनेका छौँ, तर पनि हामी नेपालको स्थिति के देखिराखेको छ भने प्रगतिवादी अथवा क्रान्तिकारी शक्तिहरू ज्यादै नै कमजोर अवस्थामा पुगेको छ। वर्गीय रूपबाट हेर्ने हो भने यथास्थिति पुनरुत्थानवादी, यथास्थितिवादी र प्रगतिवादी क्रान्तिकारी शक्तिहरू, क्रान्तिकारी शक्तिहरूको जनमत धेरै ठुलो हुँदाहुँदै पनि विभाजित भएकै कारणबाट पार्टीले अथवा कम्युनिस्ट नामधारीहरूले गति लिन नसक्यो, नीति सिद्धान्त विचार त्यागेर संसदवादमा पतन भइसकेको कारणबाट कम्युनिस्ट आन्दोलन एउटा धराशायी अवस्थामा पुगेको छ। यो धराशायी अवस्थामा पुगेको कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारीहरू मिलेर एकजुट भएर एउटा पुनर्गठन गर्ने अभियान थाल्नुपर्छ र त्यो नै नेपालको मुक्तिको लागि, नेपाली जनताको मुक्तिको लागि एउटा साँचो कम्युनिस्ट पार्टी हुन्छ। त्यसकारणले कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्दै अगाडि बढ्नुपर्छ भन्ने सन्देशमूलक एउटा छोटकरीमा हामीले चाहिँ लिएका छौँ। अब यसमा विद्वत वर्ग तपाईँहरू अहिले धेरै कुराहरू आइसकेका आउँछन् र हामीले छलफल गरेर निचोड निकालेर हामीले नेपाली जनतालाई दिनु पर्यो कि अब साँचो अर्थमा कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलन अगाडि बढाउनको लागि एक भएर क्रान्तिकारीहरू एक भएर पुनः पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्नुपर्छ भन्ने एउटा सन्देश जाओस् भन्ने उद्देश्यका साथ हामीले यो कार्यपत्र भनौँ एउटा गोरेटो तयार गरेका छौँ। यसमा विद्वत मित्रहरूको, टिप्पणीकारहरूको टिप्पणी आउनेछ र अरू अरू मित्रहरूबाट पनि हामीले छलफल गर्नेछौँ र त्यसबाट निस्केको निष्कर्षलाई हामीले एउटा बुकलेटको रूपमा अथवा पुष्पलालले तयार गरेको त्यो बेलादेखि नै नयाँ जनवाद, नौलो जनवाद, नयाँ जनवाद पत्रिकाको रूपमा हामीले प्रकाशित गरेर आम नेपाली जनताको सामु पुर्याउने अठोटका साथ यो कार्यक्रम आयोजना गरिएको छ। यसमा अब सबै मित्रहरूबाट, विद्वत वर्गहरूबाट राम्रा र सही टिप्पणीहरू, सुझावहरू आओस् भन्ने अनुरोधका साथ म आफ्नो भनाइ यहीँ आउँछु। धेरै कुराहरू आइसक्यो। रामबहादुर दाइले यसको उद्देश्यको बारेमा पनि भन्नुभयो। हामी यो प्रवर्धन केन्द्रले के गर्दैछ भन्ने कुरा स्पष्ट भइसकेको छ। एउटा प्रवर्धन केन्द्रको तर्फबाट नेपाली कम्युनिस्ट आन्दोलन पुनर्गठन र कमरेड पुष्पलाल शीर्षक राखेर एउटा छोटो रूपरेखाको रूपमा हामीले कोरेर दिएका छौँ। तपाईँहरूको सबैको हात हातमा छ, छैन भने पनि हामी सबको यो पढ्नु, यो सबै पढ्नुभन्दा पनि मूलत।
यसका विशेषताहरूको बारेमा मैले केही अनुरोध गर्न चाहन्छु। हामीले यसलाई एउटा पृष्ठभूमि भनेर कमरेड पुष्पलालले कुन अवस्थाबाट कसरी कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो भन्ने इतिहास 2006 सालदेखिको हामीले देखेका छौँ। कम्युनिस्ट आन्दोलनभित्र देखा परेका विसर्जनवादी चिन्तन, सोच, संशोधनवादी सोच कसरी प्रवेश गर्यो र कसरी झानियो भन्ने कुरालाई पनि संक्षिप्त रूपमा उल्लेख गरेका छौँ। र त्यो विसर्जनवादमा पुगेको कम्युनिस्ट आन्दोलनलाई कमरेड पुष्पलालले थोरै साथी लिएर, मलाई लाग्छ 6जना केन्द्रीय कमिटीका 6जना साथीहरूलाई लिएर गोरखपुरमा ऐतिहासिक राष्ट्रिय सम्मेलन गरेर पार्टीलाई पुनर्गठन गरेर कम्युनिस्ट आन्दोलनको मूल बाटो भनेर देखाइदिनु। त्यसलाई हामीले यसमा संक्षिप्त रूपमा राखेका छौँ। र त्यसपछि वर्तमान अवस्थामा संयुक्त जनआन्दोलनले अगाडि सारेका नीति सिद्धान्त अर्थात् कमरेड पुष्पलालले संयुक्त जनआन्दोलनको जुन नीति अख्तियार गर्नुभयो त्यो नीति अनुसार नै 2006 सालमा 46 सालमा संयुक्त वाम मोर्चा गठन भयो र त्यो वाम मोर्चाले नेपाली कङ्ग्रेससँग मिलेर निरङ्कुश पञ्चायती व्यवस्थालाई ढाल्ने काम गर्यो र त्यो नीति, त्यो सिद्धान्त अथवा संयुक्त मोर्चा नै सही छ भन्ने कुरा प्रमाणित।